18,000 रुपियाँ छ है। यसमा 10,000, 15,000, 17,000, 18,000 है। यो दसैँमा लगेका नोटहरूलाई चाहिँ एकदम जतन गर्नु होला। यो हाम्रो आफ्नै राष्ट्रको सम्पत्ति हो, होइन? त्यसैले चाहिँ यसको चाहिँ जतन गर्नुपर्छ। मेरो आफ्नै सम्पत्ति बिग्रिन्छ कि मैलिन्छ कि भनेर तपाईँहरू कपडा जतन गरे जस्तै आफ्नो यो मेरो सम्पत्ति हो भनेर यो धेरै समयसम्म चल्नुपर्छ भन्ने हिसाबले चलाउनु भने आफै जतन हुन्छ है। यो छाप्नलाई सरकारको पनि धेरै खर्चहरू लागेको हुन्छ। त्यही भएर यो खर्चहरू जोगाउनु हाम्रो सबै नागरिकको पनि कर्तव्य हो। त्यही भएर यसमा चाहिँ टिकाहरू, पानीहरू, होइन, अक्षताहरू नलगाइकन दक्षिणा दिँदा पनि दिने, होइन, त्यसरी जाने है त। यसलाई चाहिँ जतन गर्नुलाई यो हाम्रो आफ्नै सम्पत्ति हो है त।
काट्ने भन्नुहुन्छ।
20,000, 30,000, 24,000, 25, 26,000 लगाउने है म्याडम।
26,000।
हजुर, नोटहरू चाहिँ हाम्रो राष्ट्रले खर्च गरेर प्रिन्ट गर्ने सम्पत्ति हो, होइन? यसलाई चाहिँ जतन गर्नुपर्छ है। यो तपाईँहरूको आफ्नै घरमा भएका सामानहरू, लुगा कपडा जसरी जतन गर्नु, यो मेरै यो खर्च भएछ भन्ने हिसाबले जतन गर्नु। 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100। हामीले लगभग 2 करोड जतिको खुद्रा चाहिँ वितरण भयो होला। लगभग तपाईँको 2 दिनमा गरेर 800देखि 1000 जना सेवाग्राहीले चाहिँ नयाँ नोट लानुभयो। यो नयाँ नोटमा अब विशेष गरेर दसैँ तिहारमा यो चाडपर्वमा बढी प्रचलन हुनेछ, चलन छ। त्यसमा फेरि रङहरू लाग्ने, पानी लाग्ने आदि इत्यादि बढी कचाकुचुक पार्ने यस्ता चलनहरूले गर्दाखेरि नोटको आयु चाहिँ एकदमै कम छ। र यो नोट बनाउँदा चाहिँ एकदमै कस्टली भएको हुनाले साना खुद्रा नोटहरू विशेष गरेर ठुलो नोट भन्दा पनि सानो नोट बनाउँदा पनि उस्तै खर्च लाग्ने, जसले गर्दा सरकारको चाहिँ अर्बौँ रुपियाँ चाहिँ वार्षिक रूपमा चाहिँ यो नोटमा खर्च भइरहेको छ। त्यसैले जनसाधारणहरूलाई चाहिँ हामीले सकेसम्म नोटहरू जतन गर्नको लागि आह्वान पनि गरेका छौँ, उहाँहरूलाई इन्स्ट्रक्सनहरू पनि दिएका छौँ। यो नोटहरू चाहिँ सब जतन गर्नु हामी सबैको कर्तव्य नै हो।